कोही जामले फर्किँदैछ, रिटर्न पनि भयो। के गर्नुपर्ने अब, छैन अब तन्नै भयो, अब यता पनि छैन काम, उता पनि छैन। Everyone welcome back to my channel. आज हतार साथ तपाईँहरूलाई म भन्दैछु होइन, हाइवेमा 4 देखि 5 घन्टासम्म जाम बस्दाखेरि चाहिँ कस्तो कस्तो अवस्था चाहिँ हुन्छ होला भन्नु न। अब एउटा केटी मान्छेलाई हो भनेदेखिलाई अब बाथरुम लाग्यो भने कस्तो साह्रो पर्छ होइन। अनि अब भोक पनि लागिरहेको छ, नानीको आमालाई कस्तो कस्तो बिजोग भइरहेको भयो होइन। आज चाहिँ म तपाईँलाई देखाउँछु। हुनु चाहिँ हाम्रो लागि गरेको बाटो बनाउनुकोले गर्दाखेरि धेरै जाम भयो। यो दुःखहरू चाहिँ कस्तो भएछ भनेर चाहिँ आज म तपाईँलाई भिडियोमा बताउन चाहन्छु। सो तपाईँहरूले हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु। म चाहिँ सिलगढीबाट 1 बजी हिँडेको, करेक्ट 1 बजी हिँडेको, तर यहाँ आइपुग्दा चाहिँ 6 बजे, सुन्ताले पेट्रोल पम्प आइपुग्दा चाहिँ 6 बजे भनेपछि त्यो बिचमा चाहिँ कति जाम भएछ भनेर भन्दा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। आज मेरो भिडियोमा हेरेर मलाई साथ दिनु होला। अनि हजुरहरूको पनि व्यथापूर्ण यही जाममा तपाईँहरू पर्नुभयो भनेदेखिलाई चाहिँ होइन, प्लिज कमेन्ट गरेर बताइदिनु होला तपाईँहरूलाई कस्तो आभास फिल भयो होइन। अनि सधैँ नियमित टाइममा समयमा पुग्ने पर्ने, तर आज रात पर्यो तल हाइवेमै, त्यही कारणले गर्दाखेरि पनि होइन अब घरतिरबाट पनि फोनहरू कस्तो आयो यार, के गर्नु। तर अब त्यही समस्याहरूलाई झेल्दै गर्दै भए पनि हामी चाहिँ आइपुगिसक्यो जे होस्। तर अब होइन, तर समस्या धेरै भयो, भोक लाग्यो, अब नानी थियो मेरो गाडीमा, बिमारीहरू थियो होइन, उहाँहरूलाई असुविधा भएर गयो, तर पनि हामी आयौँ। सो गाइस हेरिदिनु होला। सो गाइस हाइवे आएको त हेर्नु न, जाम चाहिँ कडा रहेछ, दह्रो रहेछ।
त्यो भैया छैन भने मलाई त।
सेती पुलको जाम चाहिँ पुरा रहेछ, उताको गाडी बन्द गरेको रहेछ, अनि यताको गाडी चाहिँ अब यसरी जाम छ। अब लु एकतर्फी चाहिँ खुल्यो, उताबाट चाहिँ आयो, तर अब जानुपर्ने त उता पारि हो नि, अब के गर्नु हेर्नु त है। हामीलाई चाहिँ यो बाटोले बहुत दुःख दिन्छ सधैँभरि, यो सेती पुलको भिडले चाहिँ जहिले पनि यस्तै हुन्छ है। आजको भिडियो चाहिँ यस्तै भयो साथी होला। सबजनाले एकअर्कालाई फोन गर्दै भन्नुहुँदैछ जाम छ जाम छ भनेर। अहिले चाहिँ सिलगढी जानु हो भने चाहिँ एकदम टाइम टु टाइममै हिँड्नुपर्ने रहेछ है साथी हो, नभए चाहिँ हतार छ भने चाहिँ ढिलो गरिबस्यो भने चाहिँ यो खाले जाममा पर्ने रहेछ। अब कसलाई के भन्ने, बाटो पनि बनाउँदैछ, बुझिदिनु पर्यो। अब चाहिँ हामी सालुगढाबाट हो, अब हेरौँ रिटर्निङ टाइममा चाहिँ कति चाहिँ जाम हुँदो रहेछ। अगाडि चाहिँ म तपाईँलाई देखाउँछु। अघि मसँग अर्कै थियो, अहिले अर्कै छ हो। मसँग 100 यात्रीहरू, चाचाले ढिलो पारेर आज खत्तम पार्यो।
ढिलो पारेको 2 मिनट पनि टाइम,
अहिले जाममा फस्दा चाहिँ हेर्नु नि, सबलाई खाजा किनिदिनु नि।
2 मिनट टाइम पनि दिँदैन हो, मैले ढिलो पारेँ।
हो त, बाकुलदेखि नै जाम भेटे हामीले चाहिँ अब उकालो जाँदा चाहिँ होइन। अब के हुने हो अब। आज चाहिँ झालमुरी खतरा बिक्री हुने भयो। माको हसिम झालमुरी खाऊ। आज त तपाईँको बोरा बोरा लिएर राख्दा पनि हुन्छ दाजु। कालीझोडा भन्दैछ
किलो अझै 20 रुपियाँ।
अहिले म माग्छु खाउन। मेरो यात्रीहरूले चाहिँ सबजना झालमुरी मात्रै खाँदैछ। अब कोही जामले फर्किँदैछ, रिटर्न पनि भयो। के गर्नुपर्ने अब, छैन अब तन्नै भयो, अब यता पनि छैन काम, उता पनि छैन, के गर्ने हो। हेर यताको हेरे त्यतिकै जाम छ, ऊ यता हेरे त्यतिकै जाम छ। अब सो गाइस आज चाहिँ हामीलाई एकदमै साह्रो पर्यो, के गर्नुपर्ने हो। हेर्नु न, ऊ पर डबल लाइन भएको थियो, उताबाट पनि ट्रक आयो, अब के गर्ने हो। त्यही त बढ्यो बढ्यो एक दुईवटा। के गर्नु साथी हो, NH10मा चाहिँ हामीले यति बेसी दुःख पायो आज होइन। कालीझोडा पनि पार भएको छैन अब खतरा जामले गर्दाखेरि। मेरो त साथमा ऊ अङ्कल बिमारी पनि छ हो, अन्त अब पुरा साह्रो परिसक्यो, रिङ्गटा चलिसक्यो भन्दैछ, जाम खोलेकै छैन। अब आज के गर्नु, मुखमा मासु भए पनि आँखामा आँसु हुँदै हामी चाहिँ अब जाँदैछ। अब के गर्नु, जामै परिरहेछ। आज चाहिँ हामीलाई एकदमै सबै कुरोले साथ दियो, तर आज हामीलाई बाटोले साथ दिएको छैन हो। सबजना निक्लेर यात्रीहरू चाहिँ नि सबको फोटो खिच्न थाल्यो, कोही के गर्नु थाल्यो। कालीझोडाको ब्रिज पनि देख्दैछौँ माथि, हामी चाहिँ तल्लो पुलमा छौँ अब। यहाँबाट चाहिँ अब पार गर्नुपर्ने। ऊ माथि रातो टाटाको डाला देख्दैछ, त्यो डाला हिँडेपछि मात्रै हामी पनि जानु पाउँछ।
मेरो गाडीमा चाहिँ मासुम बच्चाहरू पनि छ हो। हेर्नु न यहाँ अब यस्तो छ, के गर्नु साथी हो होइन, जिन्दगी र समय र जहाँ जहाँ पुऱ्याउँछ त्यहाँ त जानु पर्यो। हेलो हाँसिदेऊ न आज बिचरा। यही रहेछ जिन्दगी भनेको चाहिँ यही हो अब।
कहाँबाट आज यस्तो गाडी आएको हो कहाँबाट?
त्यही त भनेको हेर्नु त, सेतै सेतो जति देख्दैछ नि यो सबै गाडी हो।
हेर न गाडी, यो गाडी हेर न कहाँसम्म छ
बिहान आउँदा पनि यस्तै थियो, जाँदा पनि आउँदा जाँदाको भिडियो आज यहाँ सेती पुलबाटै।
गाडीको
यता यता फोटो लिनु न यता सेतो गाडीको।
कता? अँ यता बिहानै लिएको छु मैले। रात पऱ्यो है आज चाहिँ जामले गर्दाखेरि हामी चाहिँ सेती पुलमा टक्कै आइपुग्यौँ। पुलको पछाडि देख्दैछ हो, यस्तै छ अब जिन्दगीको यात्रा चाहिँ यस्तो छ। लु केही आपत्ति छैन अब चाहिँ यहाँबाट चाहिँ छिर्नु पाए भयो हो। खास गरी यहाँनिर वान वे छ हो, यहाँनिर वान वे छ बुझ्यौ।
खासमा चाहिँ के खानले के भएको छ?
सिङ्गल छ सिङ्गल।
फेरि जाम भयो, छैन मान्छे खतम बनायो। कहाँको जाम।
गाडी।